हिजो आज सामाजिक सञ्जालमा उहाँको भिडियोहरू छ्यापछ्याप्ती देख्ने गरिएको छ। रेस्टुरेन्टमा पानीको मूल्य बढी भएको विषयमा होस् या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङको विषयमा, अझै भनौँ सरकारी पुलमा प्रवेश शुल्कको विषय होस् या दक्षिण कालीमा पार्किङको विषयमा बोलेका अनि लुटतन्त्रको विरुद्धमा आवाज उठाइरहेका भिडियोहरू भाइरल बनिरहेका छन्। उहाँको नाम हो आशिका तामाङ। आशिकाको जन्म सन् 1992 सालमा धादिङ जिल्लाको मलेखुमा भएको हो। आशिकाको बिहे जर्मन नागरिक थोमससँग भएको हो। आशिकाको अहिले एउटा छोरा अनि एउटा छोरी हुनुहुन्छ। जर्मन नागरिकसँग बिहे भएकाले आशिकासँग पर्मानेन्ट रेजिडेन्ट अफ जर्मनी छ। उहाँ जर्मनीमै नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ। आशिकाले सन् 2015मा प्रदर्शनमा आएको चलचित्र सुश्रीमा चक्लेटी नायक आर्यन सिग्देलसँग मुख्य अभिनेत्रीको भूमिकामा काम गर्नुभएको छ। त्यसो त यस चलचित्र सुश्रीको निर्माता पनि आशिका स्वयं आफू नै हुनुहुन्छ। आशिकाले चलचित्र डेब्यू गर्नुभन्दा पहिले म्युजिक भिडियोमा मोडलिङको काम पनि गर्नुहुन्थ्यो। उहाँको डेब्यू म्युजिक भिडियो तिम्रो मनमा हो। उहाँलाई कलिउडकी एन्जेलिना जोलीको उपनाम पनि दिइएको छ। जर्मनी पिआर भए पनि आशिका बेला बेला नेपाल आइराख्ने र सामाजिक कार्यमा अग्रसर पनि देखिनुहुन्छ। आशिका जर्मन जानु अघि नेपालमै हुँदा पनि विभिन्न सामाजिक कामहरूमा अग्रसर हुनुहुन्थ्यो। आशिका सामाजिक अभियन्ता भएर सरसफाइको काममा धेरै अगाडि हुनुहुन्छ। यस्तै विभिन्न जरुरत पर्ने व्यक्तिहरूलाई सरसहयोग पनि गर्नुहुन्छ। हालसालै इन्टरनेटको अर्को सेन्सेसन प्रकाश तामाङसँग पनि आशिकाले भेट गरी सहयोग गर्नुभयो। आशिका ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको फाउन्डर पनि हुनुहुन्छ। आशिकाले केही समय अगाडि दसैँको बेलामा आफैले पोस्ट गरेको भिडियोबाट खसिनी दिदी नामले चर्चित हुनुभएको थियो। तर अहिले भने आशिका बेग्लै अवतारमा उत्रिनु भएको छ। आशिकाले गरिराख्नु भएको काम सबै जनताले मन पराइरहेका छन्। सामाजिक अभियन्ता आशिकाले मान्छेहरू भन्छन् विदेशमा पार्किङ शुल्क लिन्छन् त देखिनस् भनेर, त्यस्तो हो भने विदेशमा जस्तो बनाएर देखाओस् न, त्यहाँको जस्तो सुविधा हामीले भोग्न पाएका छौँ र हामी अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा, एयरपोर्ट, बस पार्कमा जहाँ जहाँ मेरो आँखाले विकृति देख्छ त्यहाँ गएर कसरी जनतालाई सजिलो बनाउन मिल्छ त्यसरी कानुनी रूपले लड्ने तयारीमा छु भनेर बताउनु भएको छ। म त मेरो व्यक्तिगत विचार हेर्ने हो भने आशिकाको कामलाई सेल्युट गर्छु। उहाँ जस्तै हामी पनि आफ्नो ठाउँबाट आशिका हुन जरुरी छ। धेरै नेपालीले साहसिक नारी भन्दै समर्थन गरेका छन्। मेरो पनि आशिकालाई समर्थन छ। तपाईहरूलाई चाहिँ आशिकाको काम कस्तो लाग्यो कमेन्ट बक्समा बताउनु है त।